You are watching Yoho Television HD. Stay connected.
लामो समयदेखि स्कुल बन्द हुँदा तपाईका बाबु नानीको पढ्ने बानी नै बिग्रियो होला है। यदि तपाईलाई यस्तो लागिरहेको छ भने अब चिन्ता नगर्नुस्। घरमै बसी बसी सुरक्षित तरिकाले बाबु नानीको पढाइ अघि बढाऔं। प्याब्सन र क्रिएटिभ एडुटेनमेन्टसँगको सहकार्यमा योहो टेलिभिजनमा क्रिएटिभ स्मार्ट पाठशाला। कक्षा सुरु हुने समय बिहान 9:15 बजे नर्सरी, दिउँसो 1:15 बजे एलकेजी, 2:15 बजे युकेजी र 3:15 बजे कक्षा 1। न कोरोनाको डर, न पढाइ बिग्रने चिन्ता। घरमै बसी बसी क्रिएटिभ स्मार्ट पाठशाला, योहो टेलिभिजनमा हरेक दिन।
नमस्ते, क्रिएटिभ स्मार्ट पाठशालामा यहाँहरूलाई स्वागत छ।
हेलो, गुड मर्निङ, नमस्ते। म हजुरहरूकै अनिता म्याम। फेरि एकचोटि भन्नुहोस् त, अनिता म्याम। मैले के भने हजुरहरूलाई? हेलो, गुड मर्निङ, नमस्ते किन भने होला? यी शब्दहरू ग्रिटिङ वर्ड्स हुन् है। हामीले कोही मान्छेलाई पहिलोचोटि भेट्दाखेरि ग्रिट गर्नुपर्छ है। हो, हजुरले बिहान बिहान उठेर आफ्नो मम्मी बाबालाई गुड मर्निङ अथवा बाबाको पाउ छोएर दर्शन गर्ने गर्नुभएको छ? एकदमै राम्रो है। ए, हजुरले चाहिँ गर्नुहुन्न? ठिक छ, अब भोलिदेखि गर्नुहोस् है। हामीले आफूभन्दा ठुलोलाई जहिले पनि आदर, सम्मान, सत्कार गर्नुपर्छ है। त्यसैले हामीले ढोगेर नमस्ते पनि गर्न सक्छौँ है। कसैलाई हामी आफ्नो नाता अनुसार साथी हो भने हाई मात्र पनि भन्न सक्छौँ। हामीले आफ्नो टिचर्सहरूलाई टाइम अनुसार good morning, good afternoon, good evening, good night पनि भन्न सक्छौँ है। ल ठिक छ है त। हामीले आज ग्रिटिङ वर्ड्स पनि सिक्यौँ है, नमस्ते गर्न सिक्यौँ, साथीलाई हेलो भन्न पनि सिक्यौँ है। ल ठिक छ, हामी पढ्दैछौँ मेरो सेरोफेरो है। हजुरले शर्मिला म्यामले पढाएको कलर्सहरू याद छ? कति राम्रो राम्रो कलर्सहरू अनि त्यो कलर्सको अब्जेक्टहरू, सामानहरू, चित्रहरू देखाउनु भएको थियो है शर्मिला म्यामले। बिर्सिनु भयो? ए ठिक छ त, हामी छोटो थोरै मिनेट लिएर एकचोटि फेरि रिभाइज गरौँ। हजुरलाई म फेरि सम्झना दिलाउँछु है। हस् हस्, शर्मिला म्यामले रेड कलरको बारेमा पढाउनु भएको थियो है। शर्मिला म्यामले रेड कलरको बारेमा देखाउँदाखेरि हजुरहरूलाई कुन कुन पिक्चर देखाउनु भएको थियो जुन रेड कलरको हुन सक्छ? धेरै चिजहरू हुन सक्छ रेड कलरको है, धेरै चिज हुन सक्छन् रेड कलरको। एउटा मात्र होइन, दुईटा मात्र होइन, तिनटा मात्र होइन, धेरै है। शर्मिला म्यामले रेड रेड एप्पलको पिक्चर देखाउनु भएको थियो है। रेड रेड पिक्चरको, सरी, रेड रेड एप्पलको पिक्चर हेर्नुहोस् त, कस्तो यम्मी जुसी है, हेर्दै खाउँ खाउँ लाग्ने। हजुरको मम्मीको साडी पनि त रातो रङको हुन सक्छ नि, होइन र? हो है। अनि हजुरको घरमा रातो जग पनि छ, त्यो पनि रेड कलरको इक्जाम्पल हुन सक्छ है। त्यस्तै गरेर मामुले तरकारी पकाउँदाखेरि एउटा रेड रेड कलरको चिज हाल्छिन्छ, के होला त्यो? चिज हाल्नुहुन्छ, के होला त्यो? के हो? आलु?
आलु रातो हुन्छ र कहीँ? हुँदैन। के हो त? गोलभेडा। कस्तो रङको हुन्छ यो? कस्तो कलरको हुन्छ? रेड, रातो है। अब हजुरहरू भन्नुस् मलाई, मैले भनेको इक्जाम्पल बाहेक हजुरहरूलाई रातो रङको अरू के के इक्जाम्पल आउँछ? भन्नुस् भन्नुस्, म सुनिरहेको छु, म सुन्दैछु। भन्नुस् त, रातो के हो? हजुरको ड्रेस, हजुरको लुगा पनि रातै रङको छ। भेरी गुड है, मलाई पनि रातो रङ मनपर्छ। मेरो लुगामा पनि थोरै थोरै रातो मिसिएको छ नि है। सही भन्नुभयो हजुरहरूले, धेरै उदाहरण दिनुभयो रातो रङको है। अब हामीले के पढेका थियौँ त? येल्लो रङको बारेमा है। हामीले हेरेका थियौँ येल्लो डग है। कसरी कराउँछ भन्नुभएको थियो शर्मिला म्यामले? क्वाक क्वाक क्वाक। बिर्सिनु भएको, त्यही भएर रिभिजन गरिरहनु पर्छ। हस्, हामीले त्यसलाई दोहोऱ्याइरहनु पर्छ बेला बेलामा, कहिले मम्मीसँग बसेर, कहिले बाबासँग बसेर, हजुरबुवा हजुरआमासँग बसेर पनि हजुर बेला बेलामा म्यामले पढाएको चिज रिभाइज गरिरहन, फेरि भनिरहन सक्नुहुन्छ। हस्, ल ठिक छ। हामीले पहेँलो रङको, येल्लो कलरको पनि कुरा गरेका थियौँ। हजुरले पहेँलो रङको आफ्नो स्कुलको बस देख्नु भएको छ होला, भ्यान देख्नु भएको छ होला। कसै कसैको त स्कुल पनि पहेँलै रङको हुन सक्छ है। त्यस्तै अरू के हुन सक्छ पहेँलो रङको, येल्लो कलरको? ए, हजुरको टी सर्ट हजुरको फेभरेट कलर हो, लुकिङ सो ह्यान्डसम। येल्लो कलरको त मेरो सार्पनर पनि छ, म पेन्सिल पनि त्यही सार्पनरले सार्प गर्छु नि है। अब चिन्नुभयो है हजुरले पहेँलो रङ, येल्लो कलर भनेको कस्तो हुन्छ भनेर। अब कुरा गरौँ ब्लू, निलो है। ब्लू कलरको के के हुन सक्छ भनेर हामीले कुरा गरेका थियौँ। ब्लू कलरको फ्लावर पनि हुन सक्छ, ब्लू कलरको स्काई पनि हुन सक्छ, ब्लू कलरको मेरो रुमको पेन्ट पनि हुन सक्छ, मेरो घर मैले ब्लू कलरले रङ्गाएको पनि हुन सक्छ है। अरू के छ हजुरले के देख्न सक्नुहुन्छ ब्लू कलरको, निलो रङको? यस, my dress. C, थोरै रातो भए पनि धेरै के छ मेरो ड्रेसमा? निलो रङ छ है। हजुरले चिन्नुभयो है अब निलो रङ। यस। अनि अब हामी कुरा गर्दैछौँ ग्रिन कलरको। यसलाई हामीले नेपालीमा हरियो रङ पनि भन्छौँ है। हरियो रङको वरिपरि हजुरले हेर्नुहोस् त के के देख्न सक्नुहुन्छ? थाहा भएन? पहिला म हजुरलाई यहाँ पिक्चर देखाउँछु है त, केही चित्रहरू देखाउँछु जुन हरियो रङको हुन्छ। अनि हजुरले पनि आफ्नो वरिपरि हरियो रङको के के छ सबै मलाई भन्नुहोस् है त नामहरू। ल ठिक छ, मैले फर्स्टमा के देखाएँ हजुरहरूलाई? ग्रिन ग्रास है, ग्रिन ग्रिन ग्रास, घाँस। हजुरहरू चौरमा खेल्न जानुहुन्छ नि, त्यहाँ कस्तो कलरको घाँस हुन्छ? ग्रिन कलरको है। हजुरको बगैँचामा अहिले त धेरै रङ्गी चङ्गी फुलहरू फुलेका पनि होलान्। त्यो सबै फुलको पातहरूको रङ कस्तो हुन्छ? ग्रिन है। हजुरको मम्मीलाई ग्रिन कलरको साडी पनि मनपर्छ? साडी पनि हुन सक्छ ग्रिन कलरको, हुन्छ। मेरो पनि एउटा लुगा ग्रिन कलरको छ। एकजना बाबुले मैले देखेँ ग्रिन कलरको लुगा लगाएको। It suits you, हजुरलाई कस्तो सुहाएको, राम्रो देखेको छ।
हो, अब हजुरले चिन्नुभयो हरियो रङ भनेको कस्तो हुन्छ र हरियो रङको चिजहरू, सामानहरूको नाम पनि थाहा भयो। हरियो रङका सामानको नामहरू पनि थाहा भयो है। अब हजुरलाई मैले भनेको थिएँ, अब हजुरहरूले हरियो रङको सामान आफ्नो कोठाको वरिपरि के के देख्नुहुन्छ अब हजुरले मलाई भन्नु पर्यो। हजुरले मलाई कमेन्ट बक्समा लेख्नु पर्यो हरियो रङको सामानहरू है के के छ त। त्यो लुगा हो कि हजुरको जग हो कि हजुरको रुमको कलर हो कि हजुरको कोठा बाहिरको गार्डनको लिभ्स हो कि के हो त, अर डाँडाको हिलको रुखको कलर हो, के हो, के के हो हजुरले लेख्नुहोस् है। हस्, भेरी गुड। अब म अर्को कलरको बारेमा कुरा गर्न गइरहेको छु। त्यो के होला, कुन कलर होला? एनी गेसेस? गेस गर्न सक्नुहुन्छ? त्यो के हुन सक्छ? हजुरले मेरो वरिपरि मेरो टेबलमा केही चिज देखिरहनु भएको छ? के देख्नु भएको छ? What is this? के हो यो? के भन्छन् यसलाई? क्यारोट भन्छन्। हो, यो क्यारोट मलाई एकदमै मनपर्छ। किन थाहा छ? क्यारोट खायो भने मेरो आँखा तेजिलो हुन्छ नि है, किनभने यसमा धेरै भिटामिन ए हुन्छ कि है। यो क्यारोटको रङलाई हामीले के भन्दा रहेछौँ? Orange colour. हामीले यसलाई नेपालीमा के भन्छौँ? सुन्तला रङ है। सुन्तला रङ भन्दाखेरि त हजुरलाई एउटा इक्जाम्पल त यसै आइसक्यो। के हो त? सुन्तला, orange. Orange is orange in colour. Orange कुन कलरको हुन्छ अरे? अरेन्जै कलरको हुन्छ है। कति सजिलो है। अब अरू गेस गर्नुहोस् त, अरेन्ज कलरको अरू के के हुन सक्छ? क्यारोट भयो, अरेन्ज पनि भयो। हजुरले पाकेको फर्सी देख्नु भएको छ? पाकेको फर्सी, फर्सी पाकेपछि कस्तो कलरको हुन्छ? हेर्नुहोस् त यहाँ स्क्रिनमा कस्तो कलरको छ यो? पहेँलो हो, यो पहेँलो हो। कुन हो? अरेन्ज। अरेन्ज कलरको, सुन्तला रङको। यो पहेँलो होइन है। मिस्टेक भन्नुभयो, ठिक छ, हजुरले करेक्ट पनि त गर्नुभयो नि। पहेँलो होइन, अरेन्ज कलरको, सुन्तला रङको है पम्किन। हस्, ल एउटा सही एन्सर भनेकोमा एकचोटि ए गरौँ न त है, सबैजना मिलेर उठेर गर्ने। बस्दा बस्दा त खुट्टै दुखिसक्यो है। सबजना उठेर एकचोटि ए गर्नुहोस् न त ल। फेरि ए, हात तल। अब एकचोटि थोरै हात तन्काउँ न त है। हातलाई सिधा राख्नुहोस् है, ओपन क्लोज, बन्द र खुल्ला। हस्, यसलाई बिस्तारै बन्द गर्नुहोस्, हात चाहिँ सिधा राख्नुहोस् नि है। ल बन्द गर्नुहोस्, close open close open close open. ठिक छ? फिलिङ अलिकति रिल्याक्स्ड है, अलिकति रिफ्रेस भयो। ल अब यो हातलाई बेसरी रब गरौँ। टिभीको स्क्रिन, मोबाइलको स्क्रिन हेर्दा हेर्दा आँखा पनि पिरो भएको छ है। बेसरी रब गरेर आँखामा राख्नुहोस्। आँखालाई अलिकति आराम भयो। फेरि एकचोटि रब गरौँ है त। Rub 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 rub, fast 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 fast. आँखामा राख्नुहोस्। तातो भयो है। अरेन्ज कलरको मलाई एउटा राइम्स पनि आउँछ नि, सुन्ने भन्छु है त मलाई। अरेन्ज अरेन्ज, अरेन्ज कलरको अरेन्ज भनेको है।
अरेन्जलाई 2 टाइम्स रिपिट गरेको होइन है। Orange, orange, sour and juicy. कस्तो हुन्छ orange? Orange, orange, sour and juicy. Orange is healthy, orange is healthy. Let's peel fast, let's peel fast. फेरि एकचोटि। Orange, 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 sour and juicy, sour and juicy. Orange is tasty, orange is healthy. Let's peel fast, let's peel fast. Orange पनि त बोक्रा छोडाएर खानुपर्छ नि है, बोक्रा नछोडाइकन खानुहुन्न। हस्, बोक्रा छोडाउनेलाई के भन्छ हामीले? पिल है। We have to peel it and then we have to eat the orange. हस्, सुन्तला खाँदाखेरि सुन्तलाको बिया पनि त आउँछ नि है मुखमा, त्यो चाहिँ फालिदिनुहोस् है, त्यो चाहिँ खानेकुरा होइन, त्यो मिठो पनि हुन्न, त्यसलाई फालिदिनुहोस् है। ल, अब हजुरहरूलाई कलर्सको बारेमा मैले धेरै जानकारी दिएँ है। अब हामी एउटा राइम सुन्ने है त।
The wheels on the bus go round and round, round and round, round and round. The wheels on the bus go round and round, all through the town. The wipers on the bus go swish, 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 swish. The wipers on the bus go swish, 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 all through the town. The horn on the bus go beep, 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 beep. The horn on the bus go beep, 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 all through the town. The children on the bus go chatter, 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 chatter. The children on the bus go chatter, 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 all through the town. The people on the bus go up and down, up and down, up and down. The people on the bus go up and down, all through the town. The money on the bus goes clink, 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 clink. The money on the bus goes clink, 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 all through the town. The driver on the bus says, move on back, move on back, move on back. The driver on the bus says, move on back, all through the town. The babies on the bus say, wah, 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 wah. The babies on the bus say, wah, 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 all through the town. The mommies on the bus say, shh, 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 shh. The mommies on the bus say, shh, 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 all through the town.
ल, अब मजा भयो है, कति खुसी है। हामीले गीत पनि गायौँ, गीत पनि सुन्यौँ। गीतमा हामीले के को बारेमा सुन्यौँ त? के को बारेमा? चब्बी चिक्स है, अनि लिटल आइज। हामीले हाम्रो बडी पार्ट्स, हामीले हाम्रो शरीरको अङ्गहरूको बारेमा पढ्यौँ, सुन्यौँ, हो हो। ल ठिक छ। उसो भए अब हामी हाम्रो शरीरको अङ्गहरूको बारेमा पढौँ है त। हस्, हाम्रो शरीरमा के के छ त? हजुरले देख्दै हुनुहुन्छ है। के छ अनिता म्यामको? के छ यो? के हो? के भन्छन् यसलाई? के भनिन्छ? टाउको है। टाउकोबाट अलिकति तल मेरो के छ? घाँटी है, नेक है। अनि त्यसपछि अलि तल मेरो चेस्ट छ है, छाती। मेरो साइडमा के छ? के हो यो? I'm strong. के हो यो?
सोल्डर्स है। अनि त्यसपछि मेरो लेग्स है। आज हामी होल बडी पार्ट्सको बारेमा कुरा नगरौँ है त। आज हामी हाम्रो टाउको मात्र, हेडको मात्र बारेमा धेरै पढौँला है। हेडको बारेमा हामी कुरा गरौँला है। हाम्रो टाउकोमा के के छ त? हाम्रो हेडमा के के छ त? के के देख्न सक्नुहुन्छ अनिता म्यामको हेडमा? देख्नुहुन्छ? मैले के गर्दैछु? आँखा झिमझिम गर्दैछु। हो, मेरो आँखा झिमझिम हुँदैछ। हो, मेरो के छ? आँखा छ। हो, मेरो आँखाले म के गर्छु? मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई हेर्छु। हो है। मैले आँखालाई इङ्ग्लिसमा के भने? आइज। कतिवटा हुन्छ आइज हाम्रो? 2। कतिवटा आँखा छ? काउन्ट गर्ने हस्। 1 2। फेरि है त, 1 2। अलि छिटो गर्ने, 1 2। अलि स्लो गर्ने, 1 2। कतिवटा आइज रहेछ हाम्रो? 2 है। आँखा भन्दा माथि के छ मेरो? के भन्छ यसलाई? आइब्राउज। के भन्छ? आइब्राउज। हो, हामीले यसलाई नेपालीमा के भन्छौँ त? आँखी भैँ भन्छौँ। के भन्छन् यसलाई नेपालीमा? आँखी भैँ भन्छन् है। यसले पनि हाम्रो आँखाको प्रोटेक्सन गर्छ, सुरक्षा गर्छ है। त्यो भन्दा पनि माथि, मेरो आँखी भैँ भन्दा पनि माथि के छ त? के हो यो? हामीलाई राम्री, राम्रो, स्मार्ट, ब्युटिफुल बनाउन हेल्प गर्ने कपाल है। के भन्छन् यसलाई इङ्ग्लिसमा? कपाललाई भन्नुस्। ए, हाम्रो प्रसिद्धिलाई त थाहा रहेछ। के भन्छ यो कपाललाई इङ्ग्लिसमा? It's called hair. के भन्छ? हेयर, कपाल है। कपाल काहीँ कोरी गरेर चिटिक्क हुँदा त हामीलाई कति राम्री देखिन्छ है। कपाल कोरेन भने त हामीलाई राम्रो देखिँदैन। त्यही भएर हामीले राम्रोसँग कपाल कोर्नुपर्छ। कपाल कोरेन भने हामी राम्रो देख्दैनौँ। त्यसैले बिहान बिहान उठेर राम्रोसँग कपाल कोर्ने गर्नुहोस् है। हो, हजुरलाई कति राम्रो देखेको छ नि। मम्मीले कोरिदिनु भएको हो कपाल। राम्रो देखिएको छ। हस्, अब यो के हो? मेरो कान। यसलाई इङ्ग्लिसमा हामीले के भन्छौँ? इयर्स है। मेरो इयर्स कतिवटा छ? फेरि काउन्ट गर्ने, गन्ने हो। एउटा यता छ, एउटा यता छ, एउटा यता छ, एउटा यता छ। 1 + 1, एउटा एउटा जोड्यो भने कति हुन्छ? 1 2, कति? 1 2, 1 2। कतिवटा इयर्स भयो अरे मेरो? 2 इयर्स है। हजुरको पनि छ? छामेर देखाउनुहोस् त। 2 इयर्स है। यो कान नभए त हामीले कसरी सुन्ने है? कानले हामीलाई सुन्न मद्दत गर्छ। हामीले कानले नै गर्दाखेरि बाबाले बोलाको, मम्मीले बोलाको, अनिता म्यामले पढाएको सबै सुन्न सक्छौँ है। त्यसैले यो कानले के गर्दो रहेछ त? सुन्ने काम गर्दो रहेछ है। ल ठिक छ। अब हाम्रो के बाँकी भयो? अनुहारमा अरू मेरो के के छ त? मुख पनि छ है। यो मुखले के गर्छ होला?
मुखले, यहाँ मुखबाट हामी खाना खान्छौँ है। यो मुखबाट हामी बोल्ने काम पनि गर्छौँ है। हजुरले आफ्नो साथीलाई खेल्न बोलाउनु पर्यो भने कुन चाहिँ अङ्गको युज गर्नुपर्छ त? मुखको है। अनि हजुरले हजुरको साथीलाई खेल्न बोलाउन सजिलो हुन्छ नि है। हाम्रो मुखले हामीलाई बोल्न सहयोग गर्छ, हाम्रो मुखले हामीलाई खान सहयोग गर्छ है। हजुरहरू राम्रोसँग त खाँदै हुनुहुन्छ नि? मैले कोही कोही देखेको छु खानलाई अलिकति मम्मी बाबासँग झगडा गर्ने, त्यस्तो कहिले पनि गर्नुहुन्न है। रेगुलर टाइममा हामीले खाना खाएनौँ भने त हामी कसरी स्ट्रङ हुने, हो कि होइन? त्यसैले हामीले बिहानको ब्रेकफास्ट, दिउँसोको लन्च, बेलुकाको डिनर है राम्रोसँग खानुपर्छ। अनि मात्र हामी के हुन्छौँ? स्ट्रङ है, ब्युटिफुल पनि, ह्यान्डसम पनि, ओके हुन्छौँ है, हुन्छौँ है। ल, अब हामी अर्को कुन चाहिँ अङ्गको कुरा गर्ने त? के हो यो? मेरो चिक्स, गाला। के हो यो? मेरो चिक्स, मेरो गाला। यसरी तान्दा त मेरो गाला रातै भयो है, रातो भएछ। कहिलेकाहीँ हजुरको मम्मी बाबाले पनि माया गरेर बाबु नानी भनेर तान्दाखेरि हजुरलाई पनि दुख्छ नि है। यो गालालाई के भन्दो रहेछ? चिक्स है। अब अझै पनि अरू अङ्गहरू पनि बाँकी छ नि, बाँकी छन् नि। के हो यो? यसलाई के भन्छ? यसलाई के भनिन्छ? यसलाई चिन भनिन्छ है, चिउँडो है, यसलाई चिन भनिन्छ। फेरि एकचोटि भन्नुहोस् न, चिन है। ओके, हाम्रो फेसमा के के हुँदो रहेछ त? फेरि एकचोटि पिक्चर हेरौँ है त, है त। पिक्चरमा हेरेर अब मैले त सबै फेसमा हुने सबै पार्ट्स मैले एक्सप्लेन गरिसकेँ है, मैले सबै भनिसकेँ। अब हजुरहरूले मलाई भन्नु पर्यो, त्यहाँबाट म यस्तो गरेर सुन्छु नि है। मैले मात्र भन्दा त केही रमाइलै भएन के, हजुरले पनि बोल्नु पर्यो नि त, होइन? अनिता म्याम मात्र बोल्नुहुन्छ, मलाई त बोल्नै दिनुहुन्न, जतिखेर किप क्वाइट भन्नुहुन्छ भनिरहेको होला है। होइन नि, म हजुरलाई पनि बोल्न दिन्छु। ल है त, हाम्रो यहाँ बोर्डमा हेर्नुहोस् त सबैजनाले, के छ यहाँ? के हो यो? यो एउटा फेसको पिक्चर हो है, यो फेसको पिक्चर हो है। अब यहाँ फेसभित्र अघि मैले के के अङ्गहरू, के के बडी पार्ट्सहरू हुन्छ भनेको थिएँ। अब हजुरले म देखाउँछु, हजुरहरूले भन्दै जानु पर्यो है। हामी हेरौँ है त, यो हाम्रो फेसको पिक्चर हो है। यो फेसको सबैभन्दा माथि के छ त भन्नुहोस् त, के हो यो? अघि मैले भनेको थिएँ नि, जसलाई हामीले राम्रोसँग मिलाएर बानेपछि हामी ब्युटिफुल ह्यान्डसम हुन्छौँ भनेर। के हो यो? हेयर है, कपाल। स्याबास, रोहनले कति राम्रोसँग भन्नुभएको, मलाई एकदमै मन पर्यो। एकचोटि ये गरौँ न त, ये let's chair है, ये भेरी गुड। अब टाउको भन्दा, सरी, कपाल भन्दा अलिकति तल के छ त? के छ? गोलो गोलो हुन्छ, सानो सानो हुन्छ, त्यसले हजुरलाई संसारको सबै राम्रो चिज देख्नलाई हेल्प गर्छ। के हो भन्नुहोस् त? मसँग पनि छ। कतिवटा छ भनेको थिएँ मैले? कतिवटा छन् भनेको थिएँ मैले? दुईटा।
के होला त्यो? ती मेरा आँखा हुन्, ती मेरा आँखा हुन्। मैले अङ्ग्रेजीमा, इङ्ग्लिसमा के भन्छु आँखालाई? आइज है। ओ, आइज कतिवटा हुन्छन्? टु है, टु। यस। अब हेर्नुहोस् त, आँखाभन्दा अलिकति तल के हो यो? अघि त अनिता म्यामले नोजको बारेमा भन्नुभएकै छैन। अघि अनिता म्यामले नोजको बारेमा एक्सप्लेन गर्नुभएको थियो त? छैन। अनि हजुरलाई कसरी थाहा हुन्छ है यो के हो रे? हेर्नुहोस् त पिक्चरमा पनि ठ्याक्क आँखाको मुनि के छ? नोज है। नोजले के गर्छ? मिठो मिठो बास्ना सुँघ्छ है। केही मिठो मिठो पाक्दैछ जस्तो छ। हजुरको फेभरेट खानेकुरा के हो? मोमो। हजुरको फेभरेट खानेकुरा के हो? रोटी। मेरो पनि रोटी हो नि। कस्तो मिठो बास्ना आएको छ है रोटीको। कस्तो मिठो बास्ना आएको है। मलाई त यसै खाउँ खाउँ लागिरहेछ, अलिअलि भोक पनि लागेको छ नि त है। अब अनिता म्यामको क्लास सकिन्छ अनि हामी खाजा पनि खान जानुपर्छ है। हो, ल पहिला सुरु क्लास सकौँ, पहिला सुरु क्लास सकौँ अनि हामी ब्रेक गरौँला। अनि त्यो ब्रेकमा हजुरहरूले जे खाँदा पनि भयो। हस्, ल ठिक छ। हजुरहरूले थाहा पाउनुभयो है, यसलाई नोज भनिन्छ, नाक भनिन्छ है। यसले हामीलाई सुँघ्नको लागि मद्दत गर्छ है। अब अर्को बडी पार्ट, अर्को अङ्ग मेरो फेसमा यो पिक्चरमा हजुरले के देख्नुहुन्छ भन्नुहोस् त, भन्नुहोस् त। हामीले कपालको बारेमा नि कुरा गऱ्यौँ, आँखाको बारेमा पनि भन्यौँ है, नाकको बारेमा पनि कुरा गऱ्यौँ। अब हामी नाकभन्दा ठ्याक्कै तल है के छ? के छ? मुख है। के गर्छ अरे मुखले? है, खानालाई हेल्प गर्छ है, बोल्न पनि हेल्प गर्छ। भेरी गुड है। हो, के भन्छ अरे यो मुखलाई इङ्ग्लिसमा? माउथ है। हाम्रो अर्को फेसमा हुने अर्को बडी पार्ट के हो त? माउथ है। ठ्याक्क माउथ भन्दा अझै मुनि के छ त? के हो त यो? के भन्छ अरे? हेर्नुहोस् त यहाँ पिक्चरमा, ठ्याक्कै नोज भन्दा मुनि हेर्नुहोस् त पिक्चरमा के छ? चिन। हामी यसलाई नेपालीमा के भन्छौँ त? अनिता म्यामले के भन्नुभएको थियो त? बिर्सिनु भयो? मामुलाई त याद छ होला। के भन्छ? चिउँडो भन्छ नेपालीमा। इङ्ग्लिसमा के भन्छ? चिन भन्छ। भेरी गुड है। इङ्ग्लिसमा चिन भनिन्छ, यसलाई नेपालीमा चिउँडो भनिन्छ है। Very good. हजुरहरूलाई त सबै आउन लागिसक्यो है। अनि त्यसपछि हामी एउटा गेम पनि खेल्नुपर्छ है। ए बाँकी छ, के को बारेमा भनिनँ मैले? My chubby cheeks है। म्यामको त छैन, हजुरको चाहिँ छ होला चबी चिक्स है। ए कानको बारेमा पनि त भनेको छैन नि, भनेर मैले सुने। केले सुने? कानले सुने। केले सुने? एयरले सुने है। कानले के गर्दो रहेछ? सुन्दो रहेछ है। बाहिर के पानी पर्न लागेको छ? पानी पर्न लागेको हो? आकाशमा के गड्याङ गुडुङ गरिरहेछ? सुन्नुभयो? म एउटा राइम्स भन्छु है त। I hear thunder, I hear thunder, oh don't you, oh don't you? Pitter patter raindrops, pitter patter raindrops, I'm wet through, I'm wet through. हेर्नुहोस् न, बाहिर गएको कत्रो ठुलो पानी परेर म त भिजेँ। हो, भिजेको छु त? छैन है, हिजोको कुरा गरेको, हिजो भिजेको। अनिता म्याम हिजो पानी पर्दाखेरि भिजेको है। अब हामीले बडी पार्ट्सको कुरा त गऱ्यौँ है। मैले हजुरहरूलाई भने हाम्रो बडी पार्ट्समा हाम्रो हात पनि काउन्ट हुन्छ है। हाम्रो हातमा कतिवटा फिङ्गर्स छन्, कतिवटा औँलाहरू छन्? 10। त्यस्तै हाम्रो खुट्टामा पनि हाम्रो 10वटा नै फिङ्गर्स हुन्छन्। हामीलाई थाहा पनि त हुनु पर्यो हामीसँग कतिवटा बडी पार्ट्स छन् भनेर, होइन? हो, कतिवटा फिङ्गर्स हुँदा रहेछन्? 10 fingers, 10 little toes, अनि how many ears? 2 ears and 1 nose. And how many eyes? 2 eyes and 2 little lips. Yes? So, हजुरलाई मैले भने है कति कतिवटा हुन्छ हातको औँला, खुट्टाको औँला, कान, नाक, लिप्स है। अब हामीले यसकै एउटा गीत गाउने है त। Are you ready? Say yeah! खोइ अल्छी लाग्यो? गीत गाउने हो, पढ्ने होइन। अब गीत गाउने। Okay. 10 little fingers, 10 little toes. भन्नुहोस् त म सँगसँगै। 10 little fingers, 10 little toes. कतिवटा? 10 है। 10 little fingers, 10 little toes, 2 little ears and 1 little nose. फेरि 2 little ears and 1 little nose. 2 little eyes for all I see. 2 little lips to say all about me. कस्तो लाग्यो त गीत? हजुरहरूले रमाइलो गर्नुभयो हो? हामीले आज कति धेरै बडी पार्ट्सको बारेमा कुरा गर्यौँ है। हजुरलाई याद छ हामीले कुन कुन बडी पार्ट्सको नाम सिक्यौँ भनेर? म हजुरको अब एउटा टेस्ट गर्छु, यो एउटा गेम हो है। मैले हजुरहरूलाई के गराउँछु थाहा छ? म हजुरहरूलाई रोलीपोली गेम खेलाउँछु। म भन्छु roly poly roly poly roly poly touch your nose है। फेरि भन्छु अनि हजुरले पनि नोजलाई पोइन्ट गर्नु पर्यो, आफ्नो नोज देखाउनु पर्यो है। अब फेरि मैले हजुरहरू सबैजनाले आफ्नो नोज देखाइसकेपछि फेरि मैले के भन्छु? Roly poly roly poly roly poly touch your eyes है। हजुरहरूले पनि आफ्नो आँखा देखाउनु पर्यो है। यस्तै गरी म अरू अरू बडी पार्ट्सको नाम भन्छु, हजुरले त्यो सबै बडी पार्ट्स मलाई देखाउनु पर्यो है। कति इजी गेम है, इजी भयो? अलिकति गाह्रो बनाऊ त, पहिल्यै खेलिसकेको गेम हो यो, म अलिकति गाह्रो बनाउँछु। कसरी थाहा छ? म पनि हजुर सँगसँगै गर्छु, तर मैले हजुरलाई झुक्क्याउँछु। मैले के गर्छु थाहा छ? मैले roly poly roly poly touch your nose भन्दाखेरि कहिले झुकेर इयर पनि देखाउन सक्छु। हुन्छ? हुन्छ? Are you ready? Are you ready to accept the challenge? Ready हो त? म चाहिँ नाक भनेर कहिले कान देखाउँछु, कान भनेर कहिले नाक देखाउँछु। हजुरले यो साह्रै सजिलो भयो भन्नुभयो नि त, हैन? त्यही भएर मैले अलिकति गाह्रो बनाएको है त, है। We can go little bit slow as well as fast also. कहिले छिटो छिटो गरौँला, कहिले बिस्तारै गरौँला है त। ल हस्, ल रेडी। सबैजना उठ्नुहोस् न, कोही बसेर गेम खेल्छ त?
अलिकति एनर्जेटिक हुनु पर्यो नि त, फुर्तिलो हुनु पर्यो। ल उठ्नुहोस्, ल ल ल, बाबु पनि उठ्नुहोस्, नानी पनि उठ्नुहोस्। ल सबैजना उठ्नुभयो। अब हामी गेम खेल्छौँ है त। गेम खेलौँ। हस्, ल। Roly poly roly poly roly poly roly poly, touch your eyes. ये यो आइज हो, यो त मेरो इयर्स हो। This is ear. मैले हजुरलाई झुक्काएँ, ए हजुरले चाहिँ मिलाउनु भयो है। सही। त्यही भएर अहिले हजुरले के गर्नु पर्यो त? आँखाको प्रयोग कम है, अनिता म्यामले जे गर्यो त्यो गर्ने होइन, कानको प्रयोग ज्यादा, सुन्नु पर्यो है। अनि म्यामले जुन चाहिँ बडी पार्ट भनेछ त्यो मात्र छुनु पर्यो है। गाह्रो भयो? इजीवाला गर्ने त म सँगसँगै गर्ने? ल हस् त, ल ठिक छ। ल roly poly roly poly roly poly roly poly roly poly roly poly, touch your eyes. ये सबजनाले गर्नुभयो, एकदमै राम्रो। यो हाम्रो आइज, आँखा हो। अब next, roly poly roly poly roly poly roly poly roly poly roly poly, touch your ears. ये सबैजनाले कान देखाउनु भयो, भेरी गुड। अब roly poly roly poly roly poly roly poly roly poly, touch your cheeks. Yes, very good. Roly poly roly poly roly poly roly poly, touch your hair. Yes, रमाइलो भयो। अब एकचोटि गाह्रो खेलौँ है त है। Roly poly roly poly roly poly roly poly, touch your ear. यो एयर होइन, नोज हो, नोज। भेरी गुड, हजुरले त एकदमै सही गर्नुभएको छ, एकदमै राम्रो। फेरि है त, roly poly roly poly roly poly roly poly, touch your mouth. यो हो माउथ हो? यो माउथ हो? होइन, यसलाई के भन्छ? के भनिन्छ? एयर। यो त कान हो, माउथ कुन हो त? हेयर, सी, यो हो माउथ त। ल अब एकचोटि लास्टमा गरौँ है त। Roly poly roly poly roly poly roly poly roly poly roly poly, touch your chin. यो चिन हो? चिन हो यो? होइन, यो त फेरि एरै देखाए म्यामले। चिन त यहाँ माउथको ठ्याक्कै तल यहाँ हुन्छ। अब याद गर्नुभयो है। Hair, ear, hair, ear, eyes, nose, mouth, chin, cheeks है। यति हो ल हजुरले याद गर्नुपर्ने। हस् ल, हामी त गेम खेलेर थाकियो है। अब सबैजना बस्नुहोस्, सबैजना बसेर अब रिल्याक्स्ड भएर लामो सास तान्नुहोस्, तान्नुहोस् त सबैजनाले। Breathe out. हजुरले सँगसँगै ओम भन्न नि सक्नुहुन्छ है। आजको लागि कक्षा पनि सकियो है। आजको कक्षा कस्तो भयो त? हजुरहरूले रमाइलो गर्नुभयो? हामीले आज रङको बारेमा पनि कुरा गर्यौँ है। हामीले आज blue color, yellow color, red color, green color, orange कलरको बारेमा कुरा गरेर हामीले अर्को टपिकमा गयौँ, बडी पार्ट्स है। मैले हजुरलाई भने हाम्रो जिउमा टाउको हुन्छ, हाम्रो जिउमा के हुन्छ? नेक, घाँटी हुन्छ, सोल्डर्स हुन्छ, लेग हुन्छ, स्टोमक हुन्छ। अनि मैले हजुरहरूलाई टाउको है, फेसको, अनुहारको पार्ट्सको बारेमा राम्रोसँग विस्तारमा वर्णन पनि गरेँ है। मैले हजुरहरूलाई के के सिकाएँ फेरि एकचोटि क्विक रिभिजन गर्ने अनि म बाई भन्छु है त है। यसलाई आई भन्दो रहेछ, एयर भन्दो रहेछ, नोज भन्दो रहेछ, माउथ, चिन, Cheek, and it's bye bye. Bye bye. See you next time.
You are watching Yoho Television HD. Stay connected.